कैलालीको टिकापुरमा सोमबार प्रहरीलाई जिउँदै जलाइएको घटना बारेमा गृहमन्त्री बामदेव गौतमले सांसदलाई जानकारी दिँदै टिकापुरमा प्रहरी जवान रामबिहारी चौधरीलाई आन्दोलनकारीले जिउँदै आगो लगाएको बताएका छन्। उनले प्रहरीका 3वटा शव क्षतविक्षत अवस्थामा रहेको र उनीहरूको परिचय खुल्न नसकेको पनि बताए। त्यस्तै नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपानेलाई भाला रोपिएर मारिएको उनले बताए। अन्य प्रहरीहरूलाई पनि भाला, बन्चरो र हँसिया जस्ता घरेलु हात हतियार प्रयोग गरी हत्या गरिएको मन्त्री गौतमले जानकारी दिएका छन्। सुनौ गृहमन्त्री बामदेव गौतमको सम्बोधन उनकै स्वरमा।
एकैचोटि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई घेराबन्दीमा पारेर सबैले हातमा लिएका बन्चरो, खुकुरी, हँसिया र भालाले आक्रमण गर्न थालियो र नेपाल प्रहरीका एसएसपी, इन्सपेक्टरहरू, अरू व्यक्तिहरू भुइँमा पछारिए र यो रक्तपातपूर्ण अवस्थाको सबै विवरण त आइसकेको छैन, तर चारैतिरबाट यस्तो किसिमको स्थिति देखियो। यो पूर्वबाट पनि मानिसहरू आए, दक्षिणबाट पनि आए, उत्तरबाट, पश्चिमबाट, चारैतिरबाट चाहिँ आएर सबैले थरूहरूको नारा लगाए र राष्ट्रिय झन्डा भुइँतिर हल्लाउँदै कतिपय समूह त्यसरी अगाडि बढे। बाटोमा अवरोध खडा गर्नको निम्ति ढुङ्गाहरू राख्दै बाहिरबाट कसैले सम्पर्क गर्न नसकोस् भन्दै यसरी चाहिँ अगाडि बढेर त्यो एउटा ठुलो हत्या घटना घट्यो। र यो झडपमा नेपाल प्रहरीतर्फ 5 जना, सशस्त्र प्रहरीतर्फ केही सुरक्षाकर्मीको मृत्यु भएको र सशस्त्र प्रहरीका हवलदार रामबिहारी थारूलाई जिउँदै आगोमा हालेर मारिएको र नेपाल प्रहरीका एसएसपी लक्ष्मण न्यौपानेलाई भाला रोपेर मारिएको, निरीक्षक बलराम विष्ट र केशव बोहरा तथा प्रहरी जवान लोकेन्द्र चन्दलाई पनि त्यसै गरेर काटेर चाहिँ मारियो। अरू 3 जनाको लास प्राप्त भएको छ क्षतविक्षत अवस्थामा प्रहरीको, र यो नाम अझै छुट्याउन सकिएको छैन। हराइरहेका अरू धेरै छन् र अहिले आक्रमणकारीहरू त्यहाँबाट हटेका छन् र गाउँका विभिन्न घरहरूमा आश्रय लिएर लुकेर चाहिँ बसेको खबर प्राप्त भएको छ। हातमा भाला लिने, हँसिया लिने, बन्चरो लिने र तिनैद्वारा आक्रमण गर्ने प्रयास अहिले भर्खरै खबर आए अनुसार रौतहटको गौरमा पनि भइरहेका छ। चारैतिरबाट गौरमा त्यस्तै किसिमका मानिसहरू भाटा डन्डा लिएर, घरेलु हतियार लिएर अगाडि बढिरहेका छन् र त्यहाँ गौरमा अहिले सुनेअनुसार दक्षिणतिरबाट धेरै मानिसहरू सहरमा प्रवेश गरिरहेका छन् र जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र अदालतमाथि आक्रमण सुरु भएको छ। त्यस्तै गरेर अहिले भर्खरै सुनेअनुसार सर्लाहीको मलङ्गवामा पनि मानिसहरू त्यस्तै गरेर सदरमुकामतर्फ गइरहेका छन्। यो सबै स्थितिलाई हेरेर भर्खरै बसेको सुरक्षा समितिको बैठकले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई स्थानीय प्रशासन ऐन अन्तर्गत यस्तो हुन लागिरहेको क्षेत्रलाई दङ्गाग्रस्त क्षेत्र घोषणा गरेर नेपाली सेना परिचालन गर्नको निम्ति आदेश दिइएको छ र अब नेपाल प्रहरी र सशस्त्र प्रहरीले स्थिति नियन्त्रणमा लिन नसक्ने भएपछि यो गर्नु, यसो गर्नु बाध्यता हो। तर जे घटना घटेको छ त्यसलाई हेर्दाखेरि सामान्य स्थिति छ भनेर भन्न सकिँदैन र घटनाको प्रकृति हेर्दाखेरि यो ज्यादै योजनाबद्ध रूपमा भएको छ र निर्ममतापूर्वक चाहिँ भएको छ।
यो थियो गृहमन्त्री बामदेव गौतमले संसदमा गरेको सम्बोधनको छोटो अंश। सूचनाहरू, धेरै जानकारीहरू अझ पनि आउँदैछन्, सबै जानकारीहरू आइसकेको छैन। सुनिए अनुसार अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 19 कटिसकेको छ। त्यसमा धेरैजसो प्रहरी जवानहरू छन्।